क्वालिटी नै हेर्नु न मसलाहरू।
क्वालिटी पनि नभएको।
15 दिन त भयो नि हो, किनभने अस्ति यो छ नि माथि क्युरिङ गर्दै गरेको बेला त म चढेर हेरेर गएको फेरि।
पालिका वार्ड नम्बर 7बाट चाहिँ पहिले 1 लाख रुपियाँ पैसा विनियोजन गरिएको थियो, अनि पछि प्लस गरेर फेरि प्लस 1 लाख प्लस भएर यो 2 लाख बराबरमा यो स्ल्याब भएको हो।
के बनाउने हो योजना चाहिँ?
यो यलम्बरको शालिग हो। यसलाई चाहिँ छत बनाएर यहाँ अधिकांश आउने मान्छेहरूलाई विश्रामस्थल बस्ने ठाउँ बनाउनको लागि
यो चालु आर्थिक वर्षको कि अघिल्लो आर्थिक वर्षको?
यही आर्थिक वर्ष अन्तर्गतको चालुकै हो।
चालुकै हो। चालुको योजनाहरू सुरु भइसकेर
होइन, 75-76
चालु भन्नाले यो 75-76को
र यो योजना जस्तो हामीलाई 1 लाख रुपियाँ पैसा होइन, यो पछि गएर उहाँहरूले 1 लाख थपेर आफ्नो पनि चाहिँ समपूर्ण गरेर चाहिँ हामी छत लाउँछौँ भनेर अगाडि बढ्नु भयो।
योजना होइन,
हामीले यसलाई चाहिँ सुरुमा घेराबारा भनेर दिएका हौँ 1 लाख रुपियाँ पैसा।
भनेपछि वार्डले आफै आफ्नै हिसाबले एस्टिमेट गर्यो।
एस्टिमेट गर्यो वार्डले भन्दा पनि यहाँको चाहिँ जो यसको संरक्षण समिति छ उसले चाहिँ 2 लाख रुपियाँ पैसा भए पछाडि चाहिँ उपभोक्ता र यसको यो चाहिँ मूर्तिको होइन अथवा यो मन्दिरको संरक्षण समितिले चाहिँ यसलाई छतमा परिणत गरेको हो। हामीले चाहिँ घेराबारा भनेर पैसा हालेका छौँ यसलाई
गरेको थियो।
तर उहाँहरूले समपूर्ण कोषबाट पैसा हाल्ने भनेर अगाडि आउनु भएको छ होइन। पैसा थप भइसके पछाडि त छत लाउन पनि चाहिँ सम्भावना हुन्छ भनेर हामी अगाडि चाहिँ बढेको छ। तर सुरुमा योजना माग्दा चाहिँ हामीलाई घेराबारा भनेर हामीले यो चाहिँ योजना दिएका छौँ।
भनेको छतको एस्टिमेट चाहिँ प्राविधिकहरूले गरेका छन् गाउँपालिकाको?
प्राविधिकहरूसँग गरेको छ होइन। त्यो प्राविधिक लाइनमा चाहिँ बुझ्न बाँकी छ। हामीले अब भर्खर घटना घट्यो, तत्काल हामीले के भयो भन्ने कुरा चाहिँ बुझ्न बाँकी छ। तर सुरुमा हामीले योजना हाल्दा चाहिँ हामीले घेराबारा भनेर हालेका छौँ।
प्राविधिक
त अब उपभोक्ता समिति, अब मिस्त्री अनि निर्माण समिति सबैले यो चिजहरूलाई चाहिँ हामीले अब अलिक महत्त्वका साथ हेर्नुपर्छ। अनि यो रेसियो भन्ने चिजले पनि अब अलिकति दर्शाउँछ, गुणस्तर भनेको के हो, रेसियो भनेको के हो, बिगार कसरी हुँदो रहेछ भन्ने कुरो पनि यो घटनाबाट हामीले पाठ सिक्नु जरुर छ।
जस्तो नि हजुरले कस्तो भयो, के के गर्दै हुनुहुन्थ्यो सर र भन्नु न सुरुदेखि।
खोल्दै थियो,
यो चाहिँ सटिङ खोल्दै थियौँ, टेना पहिले झिकिसक्यौँ होइन, टेना झिकिसके पश्चात अब खोल्नु पऱ्यो नि त। सटिङ खोल्दै गयो, म यताबाट खोल्दै गएँ अनि उनीहरू उताबाट खोल्दै थिए। अब त्यहाँ केही नै ऊ नै भएन, मेरो उमा चाहिँ एकै तालमा झरेको थियो झ्याप्पै, एकै तालमा।
सट्टी खोल्ने बित्तिकै झरिहाल्यो।
अनि
होइन, सटिङ खोलिसकेको थिएन म यो साइडमा।
दाइ चाहिँ कुन साइडमा हुनुहुन्थ्यो, उहाँहरू कतातिर हुँदै हुनुहुन्थ्यो?
उनीहरू उता थियो।
तपाईँ चाहिँ माथिबाट हुनुभयो कि
होइन? मुनि, यो भित्र
सबभन्दा मुनि तपाईँ हुनुहुन्थ्यो?
सबै झ्यापालु तल मुनि।
हजुर, म यहाँबाट निक्लेको, यहाँबाट निकालेको हजुर, अब हात चाहिँ माथि अड्किरहेको छ, अब निकाला के निकाला, निकाला न भन्छु, अब कोही छैन मान्छे।
यो दूरबाट।
अस्तिबाटै तपाईँहरूले नै काम गर्नुभएको हो?
हजुर।
यो जस्तो नि यो मसलाको मात्रा कति कति लाउनु भएको थियो?
मसलाको मात्रा चाहिँ अब यो उनीहरूलाई नै त्यो जानेहरूलाई नै थाहा छ होइन।
कति भएको थियो ढलाइ भएको चाहिँ?
19 दिन।
सटरिङ खोल्ने बेला भएको थियो र?
सटिङ खोल्ने बेला चाहिँ अब भएको थिएन होला, अब उनीहरूले हतार गरे नि त, खोलौँ खोलौँ भने पश्चात अब खोल्नै पऱ्यो होइन। अनि त्यसरी चाहिँ खोल्यो।
तपाईँको नाम?
मेरो वीरप्रसाद राई।
वीरप्रसाद।
हजुर।
तिनजना हुनुहुन्थ्यो अघि चाहिँ यहाँ?
भित्र पस्ने चाहिँ तिनजना।
भित्र
भित्रै नै।
बाहिर चाहिँ
मलाई बचाएको भनेको यो ढिकले हौ।
यही
हजुर,
यो
यो ढिकले बचायो, हात त चेपिरहेको थियो माथि नै।
अनि चाहिँ भाग्नु खोजेको, निस्किनु खोज्दा
खै त्यो थाहै भएन नि, अब कतिखेर
तपाईँले भित्रै भएको अर्को साथीलाई पनि देख्नु भएन?
अँ, कसैले देख्नु, कतिखेर झ्याममा झऱ्यो।
तपाईँसँग चारजना हुनुहुन्थ्यो?
जम्मा चारजना, चारजनामा एकजना बाहिर।
एकजना को त घाइते?
के के नाम भयो? नाम पनि भन्दैन।
सही कुमार राई हो।
सही कुमार एकजना।
हजुर।
अनि दुईजना
दुईजना त मृतक,
दुईजना गई गई, अब एउटा म।
एकजना जितन के अरे, एकजना जगत राई, एकजना रुद्र राई।
जगत राई,
दुईजना ध्यान तपाईँको एउटा भित्र चेपेको तपाईँ, एउटा साथी बाहिर थियो।
भयो,
चारजनाको उपस्थितिमा दुईजना बित्यो,
ऊ चाहिँ भर्याङमा थियो रहेछ, ऊ चाहिँ भर्याङमा थियो रहेछ।
दुईजना पछि
राजेन्द्रलाई थाहा होला यो योजना चाहिँ कस्तो खालको हो?
यो योजना भनेको चाहिँ हिल्याङ गाउँपालिका वार्ड नम्बर 7बाट चाहिँ पहिले 1 लाख रुपियाँ पैसा विनियोजन गरिएको थियो, अनि पछि प्लस गरेर फेरि प्लस 1 लाख प्लस भएर यो 2 लाख बराबरमा यो स्ल्याब भएको हो।
के बनाउने हो योजना चाहिँ यो?
यो यलम्बरको शालिग हो। यसलाई चाहिँ छत बनाएर यहाँ अधिकांश आउने मान्छेहरूलाई विश्राम स्थल बस्ने ठाउँ बनाउनको लागि यो बनाइएको हो।
यो चालु आर्थिक वर्षको कि अघिल्लो आर्थिक वर्षको?
यही आर्थिक वर्ष अन्तर्गत चालुको हो।
चालुकै हो। चालुको योजनाहरू सुरु भइसकेर।
होइन
होइन,
चालु भन्नाले यो
75-76।
75-76
75-76को
र यो योजना जस्तो हामीलाई छत भनेर
75-76।
योजना होइन यो।
ल्याएको होइन, यो चाहिँ हाम्रो घेराबारा भनेर हामीले योजना हालेका हौँ 1 लाख रुपियाँ पैसा होइन। यो पछि गएर उहाँहरूले 1 लाख थपेर आफ्नो पनि।
के गर्छ भने यहाँको यो रडहरू सबै यता जोड्नु पर्थ्यो क्या।
उठाएको होइन।
अब इन्द्र सर।
मरिहाल्ला रोका कति।